निश्चित समयभित्र चाहिँ वैदेशिक रोजगार व्यवसायीले कामदारलाई पठाउनुपर्छ र यदि त्यस्तो निश्चित गरिएको समयभित्रमा पठाउन सक्नु भएन र उहाँको नियत खराब छैन, नियत चाहिँ सही हुँदाहुँदै पनि कुनै कारणवश नगरेको भए चाहिँ त्यस्तो अवस्थामा चाहिँ दण्ड जरिमाना हुँदैन। त्यस्तो अवस्था भयो भने चाहिँ उहाँले जुन सामा रकम लिएको छ त्यो सामा रकममा 25% ब्याजसहित रकम चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर केही प्रक्रियामा अगाडि गइसके पछाडि कामदारको कारणले चाहिँ प्रक्रिया रद्द गर्नु पर्यो भने जस्तै भिसा शुल्कहरू आदि केही छ भने त्यो चाहिँ कामदारले पनि बिहोर्नुपर्ने हुन्छ। त्यसैले त्यसमा चाहिँ अब असल नियतले उहाँले गर्दा गर्दै केही कारणले बिग्रेको छ भने चाहिँ पैसा मात्रै फिर्ता गर्दा हुन्छ। तर वैदेशिक रोजगारको सिलसिलामा पैसा लिएर यदि कोही म्यानपावर व्यवसायीले अथवा एजेन्टले अरू कोही व्यक्तिलाई वैदेशिक रोजगारमा पठाउन सक्नु भएन भने चाहिँ उहाँलाई अलिकति हेभी पनिसमेन्टको व्यवस्था रहेको छ।